त्यसै गरी मेडिकल अधिकृतज्यूहरू र हाम्रो टिममा हुनुहुने सम्पूर्ण
आउनु भएको छ, उहाँले एमएसएसको बारेमा केही कुरा पनि राखेर भन्नुहुन्छ होला।
अनि रिपोर्ट पनि बताउनुहुन्छ हामी कहाँ छौँ।
दिपक सर।
ल धन्यवाद डाक्टर साहब, हाम्रो ओभरअल एसएसको बारेमा चाहिँ भन्नुभयो। हामीले गरेकै छौँ, हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो गर्ने लक्ष्य साथ नगरपालिकाको टिम, अस्पतालको टिम लागेकै छ।
पुनः मेरो नमस्कार। अब म यो प्रस्तुतिकरण अघि बढाउन चाहन्छु र बसेर अस्पतालमा सबै विभागमा गएर चाहिँ हामीले सूचक भर्यौँ र सबै विभागको सूचकहरू हामीले भरिराख्दाखेरि चाहिँ यहाँनिर हामीले देखेका राम्रा कुराहरू पनि हामीले यहाँ राखेका छौँ।
अस्ति हेऱ्यौ जाऊ।
यस अस्पतालबाट सुधार गर्नुपर्ने अझ गुणस्तर तिनवटा पाटो,
अस्पतालको त्यहाँ लटरपटर केही नहोस्, सबै कुरा गराउनु, जे गराउनु छ गराइहाल्नु।
तिनवटा
दुईवटा गराउनु छ कि तिनवटा गराउनु छ तपाईँको?
खण्डलाई हामीले हेरेको छौँ र तिनवटा खण्डलाई हेर्दा 20, 60 र 20 भनेको सुशासन प्रशासनलाई 20% चेकलिस्टमा चाहिँ तिनवटा पाटो छ।
जे गर्नुपर्छ
एउटा भनेको प्रशासन सुशासनको पाटो, अर्को हाम्रो यो मुख्य एमएसएस को मुख्य अवधारणा स्कोर बढाएर चाहिँ हामीले के गर्ने र स्कोरमा 60 र सहयोग सेवा व्यवस्थापनमा 20 गरेर 100% मूल्याङ्कन हामीले गर्यौँ।
अहिले गराउनु, आजै गराउनु।
भने हामीसँग यस्ता नगर प्रमुख छन्। अब मेरो त कटारी अस्पताल पनि नगरकै अस्पताल, यो अस्पताल पनि नगरकै अस्पतालले गर्दाखेरि मैले एकचोटि हेरेर अहिले अनगोइङ कन्स्ट्रक्सनमै चाहिने कुरा जस्तो ओपिडीमा के के चाहिन्छ, के के मागेको छ न्यूनतम मापदण्ड। सो मेयर साहब पनि एकदम क्लोज हुनुहुन्थ्यो स्कोरसँग होइन, अलिकति एक्सपेक्टेसन्स मिट गरेर, तर अब 70बाट 72, 75 हामी जाँदैनौँ भयो होइन। त्यसको लागि चाहिँ र यो कोर इन्टरकनेक्टेड टिम जुन जसको स्कार्सिटी धेरै जसो अस्पतालमा छ, त्यो चाहिँ म यहाँबाट सिकेर गइरहेको। यताबाट तानतुन केही पनि गर्नु पर्दैन, अहिले नै तपाईँको कम्प्लिट हुन्छ र यो अस्पताल चाहिँ नमुना बन्छ र बन्नु पनि पर्छ। त्यसको लागि चाहिँ म अनुरोध पनि गर्दछु र बधाई पनि दिन चाहन्छु। ल्याप्रोस्कोपी वर्ड युज गरिरहेछ, टेक्निकल वर्डहरू, सिएसएसटी वर्ड युज गरिराख्नु भएको छ, सर मेडिकल टर्मिनोलोजीहरू युज गरिराख्नु भएको छ भने यसले स्पष्ट हुन्छ कि उहाँलाई अस्पतालको बारेमा, मेडिकल फिल्डको बारेमा अब कसरी हो थाहा छैन, तर धेरै कुरा जान्ने। बोर्डर बियोन्ड बोर्डर पारीको बिरामीहरूलाई पनि प्रत्यक्ष रूपमा सेवा दिइरहेको यस रंगेली अस्पतालले यदि भोलिको दिनमा कुनै अस्पतालले 15 बेडको कुरा गर्दैछु म, 15 बेडेड हस्पिटलले भोलिको दिनमा 100% अङ्क यदि ल्याउन सक्छ भने म ठोकुवा भन्न सक्छु त्यो रंगेली अस्पताल हुनेछ। त्यसको लागि चाहिँ थोरै वर्कअप, थोरै माइक्रो प्लानिङहरू चाहिन्छ र जुन हिसाबले कन्स्ट्रक्सनहरू भइरहेछ त्यो कन्स्ट्रक्सनमा वेदर भन्छ स्कोर, अब यो 70% स्कोर।